नमस्कार, यहाँलाई मेरो स्वर्ण दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत छ। दुई ध्रुव बीचको शक्तिलाई मिलन गराउने, जीवनमा आफू मात्रै होइन अरूलाई पनि जीवन दान दिन सक्ने, यो सराचर जगत र यो विश्व ब्रह्माण्डलाई पनि जीवन दान गर्न सक्ने त्यस्तो एउटा पावरफुल राशि छ कालपुरुषको 12औं राशि मीन राशि। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवन एउटा त्यो चञ्चल प्रवृत्ति, एकदम धेरै चञ्चलता, उत्सुकता, जिज्ञासुमा तपाईँ पर्ने महत्त्वपूर्ण एउटा राशि हो। जीवनमा तपाईँले आफूले अरूलाई एकदमै उपकार गरिरहन सक्ने, अरूको पनि जीवन दान दिन सक्ने त्यस्तो एउटा जलचर, जुन एउटा जलमा र प्रकृतिको बिचको एउटा त्यो एकाकार गर्ने अथवा त्यो एउटा जोड्ने एउटा त्यो पुलको काम गर्न सक्ने राशि हो मीन राशि। मीन राशिले जीवनमा यस्तो एउटा काम गर्ने गर्दछ कि चाहे यो विश्व ब्रह्माण्डलाई पनि यहाँ रहेका जीवजन्तुदेखि लिएर किटा फट्याङ्ग्रादेखि लिएर मानिसदेखि लिएर सबै प्रकारका जीवजन्तुहरूलाई बाँच्नको लागि जीवन दान दिन सक्ने राशिमा पर्दछ मीन राशि। तपाईँको राशिको सिम्बलिक रूप नै माछा रहन्छ, दुई दुई ध्रुवतिर गइरहेको होइन, दुईटा यस्तो एउटा शक्तिशाली शक्ति छ, एउटा पूर्वतिर गइरहेको, एउटा पश्चिमतिर गइरहेको, अर्थात् दुई ध्रुवतिर गइरहेको र जुन दुई ध्रुवतिर गइरहेको चिजले शक्तिलाई सञ्चय गरिरहेको क्या, ठुलो विशाल ठाउँलाई ओगटेर हिँडिरहेको एउटा सिम्बलिक रूपमा माछाले प्रतिनिधित्व गर्छ मीन राशिलाई। मीन राशि भएका प्रिय मानवहरू, आजको भिडियोमा म यहाँको लागि भाद्र महिनामा तपाईँको लागि जीवनमा गर्नुपर्ने सत्कर्मको बारेमा चर्चा गर्न चाहन्छु र यहाँको लागि भाद्र महिनामा तपाईँलाई वैदेशिक सम्बन्धमा, जग्गा जमिनका सन्दर्भमा, जागिरका सम्बन्धमा, पेसा व्यवसायका सम्बन्धमा, धन सम्पत्तिका विषयवस्तुमा, यहाँलाई गएर सेयर बजारसँग सम्बन्धित विषयवस्तुमा, वैदेशिक सम्बन्धीका यात्रा, वैदेशिक सम्बन्धीका विषयवस्तुमा, पियरका कुराहरूमा, सन्तान सुखहरूमा, यी विविध प्रकारका विषयवस्तुमा चर्चा र परिचर्चा भने आजको भिडियोमा यहाँलाई अवश्य गराउन चाहन्छु। र यो भिडियोको अन्तिममा भने यहाँको लागि सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु तपाईँको राशिको नाम अनुसारबाट कुन दिन शुभ छ र कुन दिन अशुभ छ विशेष जानकारीको खुलासा पनि आजको भिडियोमा यहाँलाई गराउन चाहन्छु। त्यसैले भिडियोलाई तपाईँले भने अन्तिमसम्म भने हेर्न नभुल्नुहोला। त्योभन्दा अगाडि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि भाद्र महिना कस्तो छ यहाँलाई म चर्चा गर्न चाहन्छु, ढिलो नगरिकन। मीन राशि भन्ने बित्तिकै तपाईँको राशिको स्वामी हुन्छ देवगुरु बृहस्पति। बृहस्पति पृथ्वीभन्दा 300 गुणा ठुलो रहेको कारक ग्रह। जीवनमा बृहस्पति ग्रहले पुण्य पारामिताको काम गर्छ, धन सम्पत्तिको काम गर्छ, पुत्र सुखको काम गर्छ, जीवनमा भाग्यका ढोकाहरू काम गर्छ, अज्ञानताबाट उज्यालो रूपी संसारमा लानलाई काम गर्छ, अज्ञानता हराएर एउटा ज्ञानको ज्योति दिन सक्ने महत्त्वपूर्ण काम नै यो देवगुरु बृहस्पतिले गर्छ। तपाईँको राशिको स्वामी नै बृहस्पति ग्रह हो मीन राशिको लागि। यो मीन राशिको लागि यस्तो एउटा योग छ, सायद तपाईँको राशिको स्वामी परम उच्च राशिमा छ यति बेलाको टाइम। जब तपाईँको राशिको स्वामी वा तपाईँको लग्न परम उच्च राशिमा जान्छ भने तपाईँको जीवनको लागि भने सबैभन्दा बढी सकारात्मक परिवर्तनहरू केवल तपाईँले पाउनुहुनेछ। लग्नको स्वामी पञ्चम स्थानमा यहाँको लागि देवगुरु बृहस्पति परम उच्च भएर गोचर गरिरहेका छन्। त्यो पनि यहाँको लागि बृहस्पति ग्रह सन्तान सुखको हाउसमा, बुद्धि विवेकको घरमा गएर बस्दै गर्दाखेरि तपाईँको जीवनमा एउटा सकारात्मक परिवर्तनको योगहरू यसले बनाउँदछ। त्यसै गरी यो महिना यहाँको लागि शत्रु हन्ता नामक राजयोग पनि यहाँको जीवनमा बनिँदैछ। त्यति मात्रै होइन, यहाँको लागि व्यापार बिजनेसहरू तपाईँले यदि गर्दै गर्नुहुन्छ भने यो महिना यहाँको लागि पञ्च महापुरुषमा पर्ने पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो भद्र नामक राजयोग, जुन भद्र नामक राजयोग केवल तपाईँको जीवनमा यो भाद्र महिनामा बनिँदैछ। तपाईँ यस्तो काम कार्य गर्नुहुन्छ कि कुनै पनि काम कार्यहरू गर्नको लागि, समापन गर्नको लागि तपाईँ नडराइकन, कुनै पनि काम कार्यमा तपाईँ विचलित नभइकन, निराश नभइकन तपाईँ जस्ता सुकै समस्याका पहाडहरू आए तापनि ती पहाडहरूलाई तपाईँ चिरेर जान सक्ने त्यो एउटा धैर्यताको राशि नै तपाईँ मीन राशि हो। मीन राशिको यहाँलाई हेर्नुपर्दा यहाँलाई कतिपय त्यो अरू राशिहरूमा भन्दा यो किन फरक रहने गर्दछ भन्दा ब्रह्माण्डको सबैभन्दा एउटा अन्तिम एउटा त्यो राशिको चक्र नै जुन एउटा मीन राशि हो। यो मीन राशिमा अलिकति त्यो यहाँलाई सेन्सेस पावर अथवा यसले दूरदृष्टिता सबैभन्दा बढी महत्त्वपूर्ण रहने गर्दछ। भावी दिनहरू कस्तो ढङ्गबाट लाने हो अथवा कुन ढङ्गबाट जाने हो भन्ने विषयवस्तुको तपाईँले गम्भीर ढङ्गबाट समयमै यसले तपाईँले यसलाई बुझ्न सक्ने राशिमा तपाईँ पर्दै गर्नुहुनेछ। भाद्र महिनामा सूर्य ग्रह यहाँलाई छैटौँ स्थानमा गोचर गर्दैछन्। छैटौँ स्थानको सूर्य ग्रहले शत्रु हन्त योग अर्थात् शत्रुमाथि पनि विजय प्राप्त गर्न सक्ने एउटा महत्त्वपूर्ण योग यहाँलाई बनाइरहेको परिस्थिति छ। तर लग्नमा बसिरहेको शनि ग्रहले तपाईँ मीन राशिको लागि भने मध्य साढे सातीमा रहनुहुन्छ। तर यो मध्य साढे सातीमा रहिरहँदा पनि तपाईँलाई जीवनमा केही ठुलो प्रकारको तनावहरू, जिम्मेवारीको भारीहरू, इभन कतिपय कुराहरू तपाईँले जीवनमा बोकिरहन सक्ने, त्यो बोक्न पर्ने परिस्थितिका बाध्यात्मक परिस्थितिहरू तपाईँलाई बनिँदै जान सक्ने योग छ। तपाईँ यो शनि ग्रहले तपाईँको लागि जीवनमा मध्य साढे सातीको प्रभावबाट तपाईँ अगाडि बढिरहँदा पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण ढङ्ग के गर्नुपर्नेछ त भन्दा मैले यो कन्डिसन यहाँको लागि जीवनमा हेर्नु पर्दाखेरि यो मलाई परीक्षा लिइरहेको परिस्थिति हो भनेर सम्झिनु पर्नेछ। किन त तपाईँलाई यो परीक्षाको कतिपय विषयवस्तुहरू तपाईँको लागि यसले बुझ्न पर्ने कुरा छ। किन त्यो काम कार्य तपाईँले गर्नुपर्नेछ क्या तपाईँले जब त्यो काम कार्य गर्नुहुन्छ तर तपाईँलाई समस्याहरू त्यत्तिकै नै ढङ्गबाट आउन सक्ने परिस्थिति छ। त्यो विचलित नभइकन तपाईँ अगाडि बढ्न पर्ने एउटा महत्त्वपूर्ण परीक्षा छ तपाईँलाई यो भाद्र महिना पनि। तर लग्न बसेको शनि ग्रहले अलिक बोर बनाउन सक्छ, टाउको दुख्ने समस्याहरू बनाइरहन सक्छ, अनावश्यक प्रेसरहरू, अनावश्यक प्रकारका तनावहरू, झै झमेलाहरू तपाईँको जीवनमा बनाउँदै लान सक्ने परिस्थितिहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले प्रिय तपाईँ मीन राशि भएका महानुभावहरू, तपाईँको लागि यो लग्नको शनि ग्रहले अलि अब्जस बनाउन सक्छ है तपाईँलाई केही कुराहरूमा हेर्नु भन्दाखेरि। यो काम पनि केही कुराहरू कसैले बिगार्यो भने तपाईँ त्यो मासमा तपाईँ रहनुहुन्छ भने यो काम पनि अथवा फलानुले बिगार्यो कि भने जस्तो प्रकारको सबैभन्दा पहिलो प्राथमिकता सायद तपाईँ एकदमै क्लिन चिट भएर बसिरहँदा पनि सायद त्यसको आरोप प्रत्यारोपहरू सबै तपाईँतिर खनिन सक्छ, तपाईँतिर तेर्सिन सक्छ। यो कुरामा यहाँले गम्भीर ढङ्गबाट विचार गर्न पर्ने परिस्थिति छ। अब जसको भारीहरू तपाईँले कतिपय कुरामा यो परिस्थितिले तपाईँलाई पोकाउँदै लान सक्ने योग छ। तर यो लग्नको मालिक देवगुरु बृहस्पति परम उच्च राशिमा गएर गोचर गरिरहँदा भने सकारात्मक छ। तर देवगुरु बृहस्पतिको दृष्टि यति शक्तिशाली रहन्छ कि जहाँ दृष्टि देख्यो त्यो ठाउँमा कुरै चेन्जेबल हुन्छ, त्यो भाग्यदेखा ढोकाहरू बदलिन सक्ने एउटा व्यक्तित्वमा केवल तपाईँ पर्नुहुनेछ। त्यो मानेमा तपाईँलाई यो भाद्र महिना सबैभन्दा बढी सकारात्मक छ। रह्यो कुरो दोस्रो घरको मालिक मङ्गल ग्रह। दोस्रो घर भन्ने बित्तिकै कसको हो? धन सम्पत्ति हो। तपाईँलाई धन सम्पत्तिहरू कतिपय जुनसुकै काम कार्यहरू गर्दा पनि तपाईँलाई आवश्यकता किन पर्दैन र? हो, यो दोस्रो घरको मालिक नै धन सम्पत्ति हो। धन सम्पत्तिको मालिक सुख घरमा, हृदयको घरमा गएर बसिरहेको छ। यो कारणले तपाईँको लागि पराक्रमी बनाउँदैछ। भनेको तपाईँ आफ्नै पाखुरा, आफ्नै प्रकारको मेहनत गरेर तपाईँ शून्यबाट हिरो बन्न सक्ने योगमा तपाईँ पर्दै गर्नुहुनेछ। यति मात्रै होइन, तपाईँलाई गऱ्यो भने जब धनस्थानको स्वामी सुख हाउसमा जान्छ, सुख हाउसको स्वामी रोग हाउसमा जान्छ, त्यसले गर्दाखेरि तपाईँसँग भएका प्रपर्टीहरू, धन सम्पत्तिहरू, जग्गा जमिनहरू, भूमिहरू होइन, त्यो सम्पत्तिहरूमा चाहिँ कहीँ न कसैको आँखा लाग्न सक्छ। त्यसमा तपाईँले केही सावधानी रहनुपर्ने हुन्छ। केही कुराहरू व्यवहारहरू अर्थात् खर्चका कुराहरू थपिन सक्छन्। विश्वास गरिरहेका मान्छेहरूले तपाईँको कारोबारहरू, लेनदेनहरू सफर नतिर्न सक्छ, नउठ्न सक्छ। यो कुरा त तपाईँले ख्याल गर्नुपर्ने परिस्थितिहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले यो महिनामा तपाईँ अलिकति गएर थोरै विवादका गुस्साहरूमा अलिकति तपाईँ कुरामा पर्नुहुनेछ। तर पनि तपाईँमा यस्तो एउटा बिरलै मात्रामा पाउने एउटा साहस छ सायद तपाईँको लागि। यो कारक ग्रहले तपाईँको लागि कुनै पनि काम कार्यहरूबाट तपाईँ यदि विचलित नहुने र त्यो काम कार्यलाई फत्ते गराएर छाड्न सक्ने एउटा दृढ सङ्कल्प बोकेर हिँड्नुहुनेछ। चाहे तपाईँलाई कतिपय कुराको भएका नभएको आरोप लाउन सक्लान्, केही कुरा गर्न सक्लान्, विवादमा पार्न सक्लान्, झमेलामा पार्न सक्लान्, तर पनि ती विषयवस्तुहरूबाट तपाईँ कति पनि विचलित हुनुहुन्न, कति पनि तपाईँ ट्रस मस गर्नुहुन्न। त्यो मानेमा तपाईँलाई बढी सबैभन्दा बढी सकारात्मक छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, यो दोस्रो घर त धन सम्पत्ति हो, धन सम्पत्ति जोडिन सक्ने योग छ।
आफन्त नाताकोता इष्टमित्रहरूलाई पनि अब केही गर्न सक्छ कि भन्ने एउटा त्यो जीवनको एउटा त्यो गोरेटाहरू तपाईँले दिन सक्ने चान्सेस छ। किन भन्दा यहाँको लागि दोस्रो घरको मालिक मङ्गल ग्रह हो। मङ्गल ग्रह भनेको ऊर्जाको प्लानेट हो। त्यो पनि तपाईँको हृदयको घरमा गएर बसिरहेको छ, सुखको घरमा गएर बसिरहेको छ। तपाईँलाई सबैभन्दा बढी सकारात्मक फल यसले अवश्य पनि दिनेवाला छ। तर यहाँको लागि हेर्नुपर्दा तेस्रो घरको मालिक पराक्रम हो, जुन पराक्रमक स्थानको मालिक शुक्र ग्रह सातौँ घरमा गएर निचो भएर बसिरहँदाखेरि सातौँ घर कसको हो? जीवनसाथीको घर हो। जीवनसाथीको घरको मालिक बुध ग्रह फेरि यहाँलाई रोग हाउसमा आएर बसिरहेको छ, तर सूर्यसँग गएर बसिरहेको छ। त्यसले गर्दाखेरि तपाईँलाई के कस्तो रहन्छ त भन्दाखेरि जीवनसाथीका कुरामा, जीवन सङ्गिनीका कुरामा ध्यान दिनुपर्नेछ। जीवनसाथी बिचमा केही सामान्य तारतम्यहरू नमिल्न सक्छन्, के ख्याल गर्नुपर्ने परिस्थिति छन् यहाँको लागि। पराक्रम स्थानको मालिक सुख हाउसमा जाँदाखेरि व्यापार बिजनेसहरूमा सामान्य गिरावटहरू आउन सक्छ। जति धेरै हुनपर्ने त्यो प्रकारको रेसियोमा नहुन सक्छ। यो महिनामा खर्चहरू चाहिँ अलिक बढिन सक्छ। विशेष त स्वास्थ्य सम्बन्धीको कुरामा तपाईँले केही हदसम्ममा ध्यान दिएर सावधानीपूर्वक तपाईँ अगाडि बढ्न पर्ने परिस्थिति तपाईँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ मीन राशि भएका महानुभावहरू, यो स्थान त अग्रजको स्थान पनि हो, तपाईँलाई दाजुहरूको स्थान पनि हो, ठुलो बडाको स्थान पनि हो, सूचनासँग सम्बन्धको स्थान पनि हो। कम्युनिकेसनको कुराहरूमा हुन्छ नि, सूचनाका कतिपय कुरामा तपाईँले ख्याल गर्नुहोला। त्यो विशेष त यहाँलाई अनुरोध अपिल भने यहाँलाई अवश्य पनि गराउन चाहन्छु। त्यसैले प्रिय तपाईँ मीन राशि भएका महानुभावहरू, सुख घर भनेको तपाईँको प्रपर्टी हो, हृदयको घर हो। यो स्थान भनेको सुख भोग गर्ने सक्ने स्थान हो, प्रेम प्रसङ्ग अथवा रिलेसनको सम्बन्ध पनि हो, तपाईँको जग्गा जमिन भूमिहरू सम्बन्धी पनि हो। अहिलेको यहाँलाई हेर्नुपर्दा रिलेसनमै यो चर्चा गर्न चाहन्छु। तपाईँको मीन राशि हो वा तपाईँको अविवाहित हुनुहुन्छ तपाईँ, अथवा त कोही कसैसँग एउटा रिलेसनमा रहनुहुन्छ वा तपाईँ दाम्पत्य जीवनमै तपाईँ जोडिनु भएको छ, यी पनि कतिपय कुराहरू छन् भने यसको दृष्टि र यसको दृष्टि हानिकारक रहन्छ। महत्त्वपूर्ण कुरा त बुझ्नुपर्ने कुरा, यसको दृष्टि पनि यहाँलाई सातौँ घरमै रहन्छ, चौथो चरणको दृष्टि। शनिको पनि सातौँ चरणको दृष्टि सप्तौँ घरमै रहन्छ। त्यसैले गर्दाखेरि सातौँ घरमा रहँदाखेरि तपाईँलाई यो महिनामा तपाईँ मीन राशिको लागि रिलेसनमा समस्या आउँछ। केही समस्याहरू कतिपय कुराहरू प्रश्न चिन्हहरू उठ्न सक्छन्। तपाईँको मित्रताका ढोकाहरूमा कहीँ न कतै तगाराहरू बन्न सक्छन्, सानो इस्युलाई पनि ठुलो इस्युहरू बन्न सक्छन्। केही ख्याल गर्नुपर्ने कुरा छन् होइन। र तपाईँले सुख पाइन अथवा आनन्द भएन, तनाव धेरै भयो, यस्ता कतिपय कुराहरू हुन्छ नि, त्यो कोलाहलका छटपट्टिका कुराहरू सायद तपाईँले अलिक बढी धेरै व्यक्त गर्न सक्ने चान्सेस भने यहाँको लागि बनिएको छ भाद्र महिनामा। त्यसैले गर्दाखेरि तपाईँलाई कहीँ न कतै हुन्छ नि यहाँ गए यसले समस्या हुन्छ। जग्गा जमिनहरूमा तपाईँ जोड्नुहुन्छ भने त्यो जग्गा जमिनमा तपाईँलाई समस्या आउन सक्ने चान्सेस छ। किन भन्दा यो त मङ्गल ग्रह त खुद आफैमा भूमिको कारक ग्रह हो, ब्लड सर्कुलेसनको कारक ग्रह हो। यो मङ्गल ग्रह ती क्षेत्रहरूमा समस्या आउँछ तपाईँलाई। तपाईँले किनेका जग्गा जमिनमा समस्या आउँछ, तपाईँको प्रपर्टीमा समस्या आइदिन सक्छ, तपाईँले खाएको कुरामा मान्छेलाई डाहा हुन सक्छन्, सम्पत्तिहरूमा तपाईँलाई डाहा बनिदिन सक्छन्, यसलाई सबै कुरा किनिदिनु पऱ्यो भन्ने खालको परिस्थितिहरू रहन सक्छन्। कोही कसैले तपाईँलाई यदि हेपेर त्यो खालको परिस्थितिबाट आइरहेका छन् भने तिनीहरूलाई तपाईँले बाधा बजाइदिन सक्नुहुन्छ। त्यो खालको ग्रहको अदम्य साहस भने तपाईँले बोकेर आइरहनु भएको छ यो भाद्र महिनामा। भाद्र महिना यहाँको लागि अब विद्यार्थी वर्गको लागि कस्तो छ त सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु? यो विद्यार्थीहरूलाई शिक्षा क्षेत्रमा सबैभन्दा बढी राम्रो छ। जग्गा जमिनहरू जोड्न चाहनुहुन्छ भने तपाईँ मीन राशि भएका महानुभावहरू भाद्र महिनाको 22 गते पश्चात जोड्नुहोला, सबैभन्दा उपयुक्त छ। त्यसैले यहाँलाई राम्रो परिस्थिति छ। तपाईँ यदि भाद्र महिनामा तपाईँ यदि अकस्मात तपाईँलाई कहीँ कतैतिर तपाईँलाई यात्राको सम्भावना छ, यात्राहरू गर्न सकिन्छ नि, चाहे छोटो होस् चाहे लामो होस्, कहीँ न कतै तपाईँलाई यात्राहरू गर्न सक्ने योग छ। भनेको तपाईँको केही यसले चेन्ज गराउन सक्ने खालको परिस्थिति छ। तपाईँ जुन स्थानमा रहनुहुन्छ त्यो स्थानमा केही दिनको लागि अथवा केही समयको लागि भने तपाईँ केही चेन्ज गर्न सक्ने परिस्थिति छ। त्यो काममा तपाईँ बिदा लिएर केही समयलाई विश्राम लिएर कहीँ कतैतिर तपाईँ उपस्थिति समाज समारोहमा अथवा कहीँ यात्रामा, ट्राभलमा, घर परिवार, फ्यामिली, देश विदेश कतिपय कुरामा तपाईँ जान सक्ने परिस्थितिहरू पनि तपाईँलाई बनिएको परिस्थिति छ। गुप्त ज्ञानका कुराहरूमा तपाईँलाई यो महिनामा बढी झुकाव रहन सक्नेछ। के यो कुरालाई सबैभन्दा बढी सकारात्मक ढङ्गबाट लिनुहोला। विद्यार्थी तपाईँलाई जग्गा जमिन राम्रो छ, जग्गा जमिन जोड्नको लागि यो महिनामा तपाईँलाई उपयुक्त रहन्छ भाद्र महिनाको 22 गतेबाट उता। तर विद्यार्थीहरूलाई शिक्षा क्षेत्रमा हेर्नुपर्दा शिक्षा क्षेत्र चाहिँ राम्रो छ, तपाईँलाई अध्ययन अध्यापनका क्षेत्रहरू राम्रो छ। तपाईँ यदि मीन राशि भएका मानिसहरू तपाईँ लयरहरू अथवा कतिपय कुराहरू यस्ता क्षेत्रहरूलाई तपाईँले अगाडि बढाउन चाहँदै गर्नुहुन्छ भने सबैभन्दा बढी सकारात्मक छ। त्यो क्षेत्रमा तपाईँले आफ्नो भने जस्तो नम्बरहरू ल्याउन सक्नुहुन्छ, कुनै महत्त्वपूर्ण प्रकारको परीक्षाहरूमा भाग लिँदै गर्नुहुन्छ भने त्यो पनि पास गर्न सक्ने चान्सेस छ। सन्तानको सुखभोगहरू गर्न सक्ने योग छ, सन्तानको कमाइ खान सक्ने योग छ, सन्तानको कामहरू बन्ने, सन्तानको देश विदेशको यात्राहरू हुन सक्ने परिस्थितिहरू बनेको छ। तपाईँ पनि यदि लयरहरू हुनुहुन्छ, कुनै पनि प्रकारको कानुन व्यवसायको क्षेत्रमा रहनुहुन्छ, त्यो क्षेत्र तपाईँलाई सबैभन्दा बढी सर्वविदित छ। किन भन्दा बृहस्पति ग्रहले कानुनहरू लयरहरूलाई नै प्रतिनिधित्व गर्ने हो। त्यो कारक ग्रह नि तपाईँको लागि भने परम उच्च राशिमा बस्दै गर्दाखेरि त्यो क्षेत्रबाट तपाईँले धेरै सफलताहरू पाउनुहुनेछ। आज गरेको डिसिसनले भोलि भविष्यसम्मको लागि अर्थ बोक्ने गर्दछ, केवल तपाईँको लागि। त्यो खालको परिस्थितिहरू केवल तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यसैले मीन राशि भएका महानुभावहरू, यो छैटौँ घर यहाँबाट कसको घर हो? छैटौँ घर यहाँलाई गएर रोग ऋणको घर हो। के कुरामा तपाईँलाई ऋण लाग्न सक्छन्, खर्चको कुराहरू बनिन सक्छन्, सञ्चित धन रकमहरू खर्च हुने यहाँको परिस्थिति बन्छ। के कुरामा भने तपाईँले गएर थोरै संयम सावधानी भने अवश्य पनि रहनुपर्ने त परिस्थिति तपाईँको लागि बनिरहेको छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, छैटौँ घर मावलीसँग सम्बन्धित कुरामा हो। मावली सम्बन्धीको कुरामा तपाईँलाई थोरै डिट्याच बनाउन सक्ने योग छ, फुपूको कुरामा तपाईँलाई थोरै डिट्याच बनाउन सक्ने योग छ होइन। तर शत्रुलाई भने टाढा बनाउन सक्ने योग छ, शत्रुमाथि विजय प्राप्त गर्न सक्ने योग छ। ऋणहरू लागे तापनि कतिपय कुरामा तपाईँ कमाउन सक्छु भन्ने खालको परिस्थितिहरू बन्न सक्छ। कोही कसैले तपाईँलाई अकस्मात तरिकाले सपोर्ट गर्न सक्ने परिस्थितिहरू भनिरहेको परिस्थिति छ होइन। सातौँ घर कसको स्थान हो त? जीवन साथीको घर हो। यहाँनिर आएर चाहिँ तपाईँलाई गएर मङ्गलको दृष्टि पनि छ, शनिको दृष्टि पनि छ। तपाईँ यदि मीन राशि भएका महानुभावहरू दाम्पत्य जीवनमा तपाईँ समस्यामा रहनुहुन्छ भने यो कारक ग्रहले यो भाद्र महिनामा तपाईँलाई केही समस्या बनाउन सक्छ, सम्बन्धहरूमा दरारहरू पैदा गराउन सक्छ, केही टुटाउन सक्ने परिस्थितिहरू पनि यसले बनाउन सक्छ। मङ्गलको काम भनेको, शनिको काम भनेको विच्छेदात्मक हो। यसका दृष्टिहरू अलिकति बढी आक्रामक रहने गर्दछ। तपाईँको माया, तपाईँको ममता, तपाईँको जीवन प्रयत्नसँग यसले बुझ्नको लागि भने कमी बनाउन सक्ने चान्सहरू बनाउँदै लान सक्छ। यो कुरामा केही नै हदसम्म तपाईँले ख्याल गर्ने र अगाडि बढ्नु होला। व्यापार बिजनेसमा तपाईँ सावधान रहनुहोला। उधार कारोबार सकभर तपाईँले गर्दै नगर्नुहोला। तपाईँ कुन प्रकारको क्षेत्रमा तपाईँ रहनुहुन्छ त्यो कुरा तपाईँलाई सबैभन्दा बढी महत्त्वपूर्ण रहन सक्छ। त्यसैले गर्दाखेरि मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यदि तपाईँ रिलेसनमा रहनुहुन्छ, हामीले कहिले बिहे गर्ने के गर्ने भन्ने विषयवस्तु तपाईँलाई यदि त्यो खालका विषयवस्तु वस्तु छन् भने तपाईँलाई यो वर्ष त विवाहको लागि उपयुक्त वर्ष छ। तर तपाईँलाई एउटा तपाईँको राशि मीन राशि भइसकेपछि एउटा फागुनमा मिल्दैन बिहा गर्न, अर्को कुरो कार्तिकमा त बिहा हुने कुरा हुँदै भएन। कार्तिकमा तपाईँलाई गएर व्रतबन्ध पनि जुट्दैन र फागुनमा तपाईँलाई व्रतबन्ध जुट्दैन। यी कुरा तपाईँलाई शुभ कर्महरू सबै दुईवटा महिना तपाईँलाई राम्रो रहँदैन राशिको नियमबाट हेर्दाखेरि होइन। रह्यो कुरो अब कुन कुन महिना हुनसक्छ त भन्दा एउटा मङ्सिर महिना रहन सक्ने योग छ तपाईँलाई। अर्को माघ महिना पनि तपाईँलाई हुने खालको योग छ। अब आउने 84 तिर त अब धेरै कुराको पछिको कुरा पछि नै गरौँला होइन। र यहाँलाई मङ्सिर महिना, त्यसै गरी माघ महिना यहाँलाई विवाहको चान्सेसहरूको महिना छ, राम्रो रहन सक्छ। अब कुन राशिसँग नगर्ने भन्ने लाग्न सक्छ तपाईँ मीन राशि भएका महानुभावलाई। एउटा राशि सबैभन्दा पहिला त मेष राशिसँग तपाईँले विवाहहरू कतिपय कुराहरू सम्बन्धहरू जोड्दै गर्नुहुन्छ, साथी बनाउँदै गर्नुहुन्छ, पार्टनरमा काम गर्दै गर्नुहुन्छ भने सकभर नगर्नुहोस् मेष राशिसँग। त्यसै गरी सिंह राशिसँग सकभर तपाईँले नगर्नुहोस्, यो नगर्दा नै नजोड्दा राम्रो हुन्छ नगर्दाखेरि। अर्को तुला राशिसँग नि सम्बन्धहरू अथवा व्यापार बिजनेसहरू पार्टनरहरू कतिपय अविवाहित हुनुहुन्छ भने यी राशिसँग विवाह नगर्नुहोस्। अर्को कुम्भ राशिसँग यदि तपाईँको विवाह भइसकेका छन् अथवा विवाह भएनन् भने सकभर यी राशिसँग नगर्नुहोला। यी राशिसँग तपाईँको सरासरी यहाँलाई गएर दोस्रो षडाष्टक यी कुराहरू पर्छन् र यी राशिसँग गर्दा तपाईँलाई भगोट दोष लाग्छ। भगोट भनेको राशि हो, यहाँले त्यो राशिको दोष लाग्छ, तपाईँको मित्रताका कुराहरूमा नपर्न सक्छन्। यो कुरामा केही ख्याल गर्न पर्ने परिस्थिति तपाईँलाई अवश्य पनि रहन्छ। रह्यो कुरो यहाँको लागि यो भाद्र महिना अरू के गर्नलाई उपयुक्त छ त भन्दा जोखिम मोलेर गर्न सक्ने कामहरू सबैभन्दा राम्रो परिस्थिति छ। यात्राका सम्भावनाहरू तपाईँलाई सबैभन्दा बढी राम्रो छ, यात्राहरू गराउन सक्ने योग छ। तर झमेलाका कतिपय विषयहरूमा तपाईँ सावधान रहनुपर्छ। चाहे तपाईँ यदि दाम्पत्य जीवनमा आइरहेका समस्याहरूलाई कानुनी बाटो उपचारहरू खोजिरहनु भएको छ भने अवश्य पनि यहाँलाई केही समस्याहरू कहीँ न कतै त्यसलाई अडचनहरू बाधा व्यजनहरू तपाईँलाई पार्न सक्ने योग छ। त्यो कुरामा तपाईँ जोगिनु पर्ने परिस्थिति, सावधानी रहनुपर्ने परिस्थिति तपाईँलाई यो महिना दिँदैछ। रहस्यमय कुराहरू हुन्छ नि, आफ्नो अध्ययनलाई अलिक बढी प्राथमिकता दिनु गर्नुहोला, किन अग्रजको कुराहरू खाने गर्नुहोला। आवेशमा आएर हतोत्साहितमा आएर तपाईँ डिसिसनहरू सकभर गर्दै नगर्नुहोला होइन। र भाग्यले तपाईँलाई यो महिनामा बहुत तरिकाले साथ दिन सक्ने परिस्थिति छ, किन त धर्म कर्मको स्थानको मालिक, भाग्यको मालिक मङ्गल ग्रह सुख हाउसमा आएर बसिरहेको छ, धनस्थानको स्वामी सुख हाउसमा आएर बसिरहेको छ। र फेरि लग्नको स्वामी लग्नको स्वामी चाहिँ पञ्चममा उच्च छ र लाभेशको स्वामी केन्द्रमा छ। यी कुराहरू के छ? नवमको स्वामी सुख हाउसमा जानु, धन सम्पत्ति जग्गा जमिन भूमिहरू जोडिन सक्ने महत्त्वपूर्ण योग हो नम्बर 1, धनी बन्नको लागि है, महान मान्छेहरू बन्नको लागि यो सबैभन्दा राम्रो योग हो एउटा कुरो। लग्नको स्वामी उच्च भएर पञ्चम स्थानमा जानु भनेको पनि तपाईँको बुद्धिहरू, तपाईँले गरेको आजको दृष्टिकोणहरू भोलि भविष्यसँगलाई राम्रो रहने हो, त्यो पनि तपाईँलाई धन सम्पत्ति कमाउनलाई पर्फेक्ट ग्रहको योग हो। दोस्रो, धनस्थानको स्वामी केन्द्रमा बस्नु भनेको राम्रो खालको योग छ। लाभेशको स्वामी केन्द्रमा बस्नु भनेको धन सम्पत्ति राम्रो छ। यी भनिरहेको भनेको तपाईँ ठुलो प्रकारको धनराशि कमाउन सक्नको लागि यदि त्यो प्लेटफर्मतिर हुनुहुन्छ भने सबैभन्दा उत्कृष्ट योग छ, त्यो राम्रो परिस्थिति छ। आय आर्जनहरू त छ, स्वाभाविक रूपमा बढ्छ नि त, खर्च अलिअलि कुराहरू त किन नहुनु छ र, खर्च त हुन्छ नि, तर रिलेसनमा ध्यान दिनु होला। त्यही ढङ्गबाट कारोबारका पार्टनरहरूलाई विश्वासहरू सकभर नगर्नु होला। गए कतिपय कामहरूमा तपाईँको माताहतमा रहेका मान्छेहरूले तपाईँलाई काम डुबाउन सक्छन् होइन। यो पैसामा तपाईँको आफ्नो जीवनसाथी जीवनसङ्गिनी बिचमा केही शङ्काका दायराहरूबाट हेर्न सक्ने योग छ। कसैसँग गफ गऱ्यो भन्ने यहाँको विषयवस्तु आउन सक्छ, काम बिग्रियो भन्ने यहाँको विषयवस्तु आउन सक्छ होइन। तपाईँको लागि लग्न बसिरहेको शनि ग्रह त वक्र छ, यसले अलि उल्टो फल त तपाईँलाई स्वाभाविक रूपमा दिन्छ। तपाईँ मीन राशि भएका मानवहरू भाद्र महिनामा तपाईँ यदि कुनै पनि काम कार्य गर्दै गर्नुहुन्छ, शुभ कर्महरू थालनी गर्दै गर्नुहुन्छ, तपाईँलाई गएर कुन दिनहरू शुभ छ कुन दिन अशुभ छ भन्ने कुराहरू महत्त्वपूर्ण विषयवस्तु राख्न चाहन्छु। मीन राशि भएका प्रिय मानवहरू, तपाईँको राशि चाहिँ पूर्व भाद्र पदको चौथो अङ्कको पाउ राशिको नाम दुईबाट आउँछ भने तपाईँलाई भाद्र महिनाका सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन्। शुभ भनेका दिनमा शुभ कर्म गर्नुहोस्, राम्रो कामहरू थालनी गर्नुहोस्, राम्रो हुन्छ। अशुभ दिन भने यस प्रकार छन्। तपाईँ दुईबाट आउने महानुभावहरूको मीन राशिलाई 5 गते, 7 गते, 9 गते, 14 गते, 16 गते, 18 गते, 23 गते, 25 गते, 27 गते सबैभन्दा बढी अशुभ दिन छन्। अशुभ दिनमा कुनै पनि शुभ कार्यहरू नगर्नु, सकभर कुनै पनि कामहरू नगर्नुहोस्। गर्नु पऱ्यो भने यहाँको लागि के गर्नुपर्छ त्यो भिडियो अन्तिममा भन्ने छु, त्यो पनि ध्यान दिनु होला। तपाईँ मीन राशिको लागि उत्तर भाद्र पदको चाहिँ दु थ झ यहाँबाट आउँछ भने तपाईँको लागि यो भाद्र महिनाका शुभ दिन यस प्रकार छन्। 2 गते, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन्। र तपाईँलाई अशुभ दिनहरू भने दु थ झ यहाँको लागि अशुभ दिनहरू भने भाद्र महिनाको 1 गते, 6 गते, 9 गते, 10 गते, 15 गते, 17 गते, 19 गते, 24 गते, 26 गते, 28 गते सबैभन्दा बढी अशुभ दिन छन्। र तपाईँको लागि अब रेवती नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, दे दो चा चीबाट आउँछ भने तपाईँलाई भाद्र महिनाका सबैभन्दा बढी शुभ दिन यस प्रकार छन्। 1 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते, 30 गते, यहाँले 31 गते सबैभन्दा बढी शुभ दिन छन्। र त्यसै तपाईँलाई अशुभ दिनहरू यस प्रकार छन्। रेवती नक्षत्रको दे दो चा चीको लागि 2 गते, 7 गते, 9 गते, 11 गते, 16 गते, 18 गते, 20 गते, 25 गते, 27 गते, 30 गते सबैभन्दा बढी शुभ दिन यो अशुभ दिनहरू छन्। अशुभ भनेका दिनमा तपाईँ कुनै पनि काम कार्यहरू नगर्नु होला, सावधान रहनुहोस्। गर्नु पऱ्यो भने के गर्नु त भन्दाखेरि चन्द्रमा सन्मुख पार्नु होला, चन्द्रमालाई दाहिने पार्नु होला। सकभर तपाईँले यो कामहरू गर्नै पऱ्यो भने आफ्नो कुलदेवतालाई, इष्टदेवतालाई सम्झिनु होला, धुप धुमाहरू गर्नु होला। सकभर यी कार्यहरू गरेर सकभर तपाईँले गर्नुहोस्, तर सकभर नगर्नु। गर्नु परेछ भने यी भनेका कुराहरू अवलम्बन गर्नुहोस्, राम्रो रहन सक्ने परिस्थिति तपाईँलाई बनेको परिस्थिति छ। जहाँ नै तपाईँ हामीसँग जन्मकुण्डली चिना टिपन देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने तपाईँलाई स्क्रिनमा देखाएको नम्बर वाट्सएप नम्बर खुल्ला छ। जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य नै यहाँलाई सेवा सुविधा प्राप्त रहनेवाला नै छन् भन्दै यहाँको माझबाट छुट्टिन चाहन्छु। जहाँ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।